GSM YouTube च्यानलको नियमित प्रस्तुति कार्यक्रम कृषि सम्बन्धी गतिविधिबाट घनश्याम गौतमको नमस्कार। यस्तो कोरियन प्रविधिबाट नेपालमा माछा उत्पादनको आवश्यकता, सम्भावना अनि चुनौतीको बारेमा जानकारी दिँदै हुनुहुन्छ नेपाली जनताको आशाका केन्द्र, चर्चित युवा नेता तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित।
केही कुराहरू राख्ने र बोल्ने अवसर दिनुभएकोमा धन्यवाद। अब चाहिँ नेपाललाई माछा मासुमा आत्मनिर्भर बनाउन र चाहिँ हाम्रा नेपाली दाजुभाइहरूलाई स्वदेशमै काम दिनको लागि चाहिँ सम्पूर्ण क्षेत्रमा आधुनिक प्रविधिसहितको कृषि उत्पादन गर्न जरुरी छ। अब हामीले चाहिँ माछा चाहिँ किलोमा होइन, क्विन्टलमा चाहिँ उत्पादन गर्नुपर्छ। र चाहिँ एउटा कुरा के भन्छु भने विगतका चुनावहरूमा पहाडमा भुटन चिउरा खुवाउने र मधेसमा चाहिँ जुलेबी, पुरी तरकारी र मुरै खुवाउने चलन थियो। त्यसकारण अब आगामी चुनावहरूमा चुनाव प्रचार प्रसारको क्रममा यदि माछा नखुवाउने उम्मेदवार छ भने उसको उम्मेदवारी तत्काल खारिज गर्नुपर्छ, जसबाट माछाको आवश्यकता बढ्छ र चाहिँ माछाको उत्पादन पनि कारणले गर्दा चाहिँ माछा चाहिँ खाने जनताहरूको सङ्ख्या पनि बढ्ने भएको हुनाले गर्दा चाहिँ त्यसरी माछा खुवाउन उम्मेदवार अगाडि बढ्नु पर्छ। तर चाहिँ एउटा कुरा के हो भने माछा चाहिँ खाने र काँडा चाहिँ जथाभावी फालेर हिँड्ने जो कोही छ भने त्यसलाई ठाउँको ठाउँ कारवाही गर्नु पर्छ र मात्रै वातावरण स्वच्छ र सफा हुन सक्दछ। यदि त्यसो नगर्ने हो भने चाहिँ अवस्था ठिक हुँदैन। नेपाल अरूले बनाइदिने होइन, हामी आफैले बनाउने हो। बाँकी कुरा चाहिँ प्रधानमन्त्रीजीले राख्नुहुन्छ। धन्यवाद। धन्यवाद साथीहरूलाई।
गर्नुपर्ने फास्ट, एकदम फास्ट नत्र मान्छे भागिहाल्छ।
पहिले नेपालीहरूले यही कम्पनीमा गएर काम गरेको सुन्दा खुसी लाग्यो, तर समुद्र नभएको देशका मान्छेले माछा मार्न सक्दैनन् भनेर माछाको भिसा यो देशमा क्यान्सल गरेको सुन्दा छक्क परे म।
त्यस्तो ढिलो होइन, फास्ट, तर उल्टो पाल्टो जता गरे नि हुन्छ। मान्छे धेरै हल्ला भएको ठाउँ त आउँदै आउनु,
कोरियन सरकारलाई थाहै रहेनछ।
एकान्तमा झ्याप्प मान्नु।
हाम्रा साथीहरू खोला खोलामा जाली फ्याँक्दै हिँडेका, माछा मार्दै हिँडेका नेपाली साथीहरूले विदेशका पानी जहाजहरू समुद्रहरूमा चलाएको कोरियन सरकारलाई थाहा रहन्छ।
माछा त्यसरी पानीमा अलिकति बस्यो भागिहाल्छ।
अहिले साथीहरू र म मिलेर जेट नै चलाइरहेका छौँ। अब भाउ मिलेमा कोरियन सरकारले दिन्छ भने दुई चारवटा पानी जहाज लिएरै जाने हो हामी, लगेर साथीहरूलाई चलाउन दिने हो। हाम्रा साथीहरू धेरै हुनुहुन्छ अहिले। जेट त पहिले मैले एक्लै चलाएको, अहिले दुईजना छौँ, पछि फेरि आफैले एक्लै चलाउने हो। अब कोरियन प्रविधिमा नेपालमा माछा पाल्ने, कुखुरा पाल्ने र माछाका फुल कुखुराका फुल बेचेर रेल किन्ने हो, जेट किन्ने हो, पानी जहाज किन्ने हो। त्यसैले जेट हामी चलाउँछौँ, रेल र पानी जहाजको पाइलटको लागि लाइसेन्सको ट्रेनिङ सेन्टर साथीहरूले खोल्दै गरे हुन्छ, कसलाई खोल्नु मन छ खोल्नु।
योभन्दा यतातिरको सानसानो माछा मिठो छ। यो चाहिँ सबै फाल्नुपर्छ, टाउको सबै फाल्नुपर्छ।
अब हाम्रो मुकुन्दजीले भने जस्तै मेचीमा मही खाएको मान्छे महाकाली, महाकालीमा मही खाएर मेचीमा गएर पिसाब फेर्ने दिन टाढा छैन। ट्र्याक्टरले खेत जोत्ने, बारी जोत्ने, हेलिकप्टरबाट बिउ छर्ने, मल छर्ने, त्यो पनि टाढा छैन। त्यसैले अब खेतीपातीमा नेपाललाई आधुनिकीकरण गरिनेछ, बिउ मल सामग्री उपलब्ध गराइनेछ र सम्पूर्ण क्षेत्रमा को कृषि क्षेत्रको सम्पूर्ण क्षेत्रमा माछा मासु अन्डा फुल के के छ सबैमा नेपाललाई कृषिमा आत्मनिर्भर गराइनेछ। त्यति बेला मलेखुमा खाएका माछा कलकत्ताका होइन, त्यही तलतिर त्रिशुलीकै हुनेछन्। जुम्लाको स्याउ झापा पुर्याइनेछ, झापाका सुपारी, नरिवल, जुम्ला हुम्लाका डाँडा डाँडामा पुग्नेछन्। खैर, यो काम कृषि मन्त्रीको हो, मेरो होइन। सम्झनुहोस् अब पुराना दिन जे भए भए, नेपालीले विदेशमा गएर काम गर्ने दिन गए। ठिकै छ, साथीहरूले यति बेरसम्म मेरा केही कुराहरू सुनिदिनु भयो। हस् त, धन्यवाद।